नमस्कार। सार्वजनिक चासोको विषयमा जनप्रतिनिधि, सरोकारवाला र आवाजविहीनहरूको आवाजलाई बुलन्द पार्ने डबली कार्यक्रम साझा डबलीमा स्वागत छ। डबली भन्ने बित्तिकै सबैले चिया पसाल, पानी पँधेरो, चौतारो, मन्दिर आफ्नो ठाउँ अनुसार आफ्नै परिभाषा चलन चल्ती अनुसार बुझ्ने गरेको होला। तर यहाँ डबली भन्नाले जनचासोको विषयमा सबैको कुरालाई आदान प्रदान गर्ने साझा स्थान भन्ने बुझिन्छ। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार बेलुकी 7 बजेदेखि 7:30 सम्म र पुनः प्रसारण भोलिपल्ट आइतबार बिहान 7:30 देखि 8 बजेसम्म सामुदायिक रेडियो रेडियो कैरन 96.4 मेगाहर्ज मार्फत सुन्न सकिनेछ। त्यस्तै गरी हामीलाई इन्टरनेटको www.radiokairan.com बाट पनि संसारभर म कार्यक्रम प्रस्तोता कर्म शेर्पाको साथमा सुन्न सकिनेछ र नुम्बुर खबर युट्युब च्यानल मार्फत पनि सुन्न सकिनेछ। आजको कार्यक्रममा रामेछाप शेर्पा किदुगको उद्देश्य, यस संस्थाले दिने सेवा सुविधा, हालसम्म गरिएको कार्यक्रमहरू र नवनिर्वाचित कार्यसमितिको भावी कार्ययोजनाको विषयमा यस संस्थाका अध्यक्ष ल्हाक्पा तेन्जी शेर्पासँग गरिएको कुराकानी सुन्न सक्नुहुनेछ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
टसिदिले तपाईहरुलाई पनि स्वागत र यो कार्यक्रम सुन्नुहुने सम्पूर्ण हाम्रो शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म रामेछाप शेर्पा किदुगको तर्फबाट र म ल्हाक्पा तेन्जी शेर्पाको तर्फबाट चाहिँ धन्यवाद भन्न चाहन्छु।
अध्यक्षज्यू, यो रामेछाप शेर्पा किदुग चाहिँ कति सालमा गठन भएको हो?
अब यो रामेछाप शेर्पा किदुग चाहिँ हामीले रामेछापबाट यहाँ काठमाडौँमा बसोबास गर्ने शेर्पाहरूलाई एकता गर्ने र एकअर्काको बीच चिनाजाना गराउने र दुःख पर्दाखेरि पनि हामीले सरसहयोग गर्ने भनी सम्झेर 2071 साल श्रावण 7 गते चाहिँ हामीले काठमाडौँ जिल्ला अदालतमा दर्ता गरेर चाहिँ दर्ता नम्बर 22 बाट दर्ता भएर आएको।
एउटा रामेछाप शेर्पा किदुग नाम गरेको संस्था चाहिँ एउटा सामाजिक संस्था दर्ता गर्नुभएको छ। यहाँले दर्ता गर्नुको मेन उद्देश्य चाहिँ के रहेको छ?
यसको दर्ता गर्नुको मेन उद्देश्य चाहिँ मैले अघि नै भनिहालेँ। हामी अब चारवटा गाविस पिर्ती, बाम्ती, गुम्देल र तपाईँको यो चुचुरे गाविसमा रहेको शेर्पाहरू चाहिँ यहाँ काठमाडौँमा या कतै गाउँमा पनि एकअर्कामा जहिले पनि बिहामा या कुनै दुःख पर्दा सँगै नै आउजाउ गर्नुपर्ने र एक ठाउँको नाता अर्को ठाउँमा पनि गाँसेको कारणले काठमाडौँमा पनि हामी कहिल्यै पनि भेट नहुने अवस्था देखेर हामीले एउटा सङ्गठित रूपमा भेट गरौँ भनेर हामीले रामेछाप शेर्पा किदुगमा यति चारवटा गाविसको शेर्पाहरूलाई अटाएर चाहिँ हामीले यो दर्ता गरेको हो र यसको उद्देश्य नै त्यसै गरी नै गरौँ र दुःखमा परेको हाम्रो आफ्नो शेर्पा साथीहरूलाई, शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई कतै त्यस्तो आपद विपद परेको छ भने त्यो बेलामा चाहिँ हामीले केही सरसहयोग गर्न सकिन्छ कि भन्ने हिसाब किताबले हामीले यो गठन गरेको हो।
अब दर्ता पश्चात हालसम्म शेर्पा किदुगमा कतिजना सदस्यहरू चाहिँ आबद्ध हुनुहुन्छ?
दर्ता पश्चात चाहिँ हामीले निकै सङ्घर्ष गऱ्यौँ। दर्ताको बेलामा हामीले धेरै अब नराम्रो कुराहरू पनि भन्नुभयो धेरैजनाले, तर एकदम अहिले चाहिँ सकारात्मक यो चाहिने रहेछ, यो राम्रो रहेछ भन्ने कुराहरू चाहिँ सबैतिरबाट आएको हो। यसै क्रममा हामीले अहिले सदस्यहरू जुन तपाईँको हाम्रो जम्मा दुई खालको सदस्य छ, एउटा संरक्षक सदस्य र आजीवन सदस्य। अनि संरक्षक सदस्य चाहिँ अहिलेसम्म 152 जना र आजीवन सदस्य चाहिँ 97 जना र एकजना चाहिँ हाम्रो साधारण सदस्य हुनुहुन्छ। जम्मा गरी 252 53 जना जति चाहिँ हाम्रो 253 जना चान्चुन चाहिँ अहिले सदस्य भइरहेछ र हुने क्रम पनि अहिले बढिरहेछ। दुई चारजना साथीहरू अझै बनिरहेछ होइन, त्यस्तो हिसाब किताबले गइरहेछ।
अब गाउँघरमा शेर्पा किदुग भनेको के हो र यसले कस्तो सेवाहरू प्रदान गर्छ भन्ने कुरोमा अलि अन्यल पनि भएको देखिन्छ। अब यस विषयमा तपाईँ अध्यक्षको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो शेर्पा किदुग चाहिँ हामीले काठमाडौँमा मात्रै गठन गरेर यहाँ मात्रै हामी जमघट हुने, यहाँ मात्रै चाहिँ भेटघाट भएको कारण र गाउँमा चाहिँ हामी अहिलेसम्म जान नसकेको कारणले गर्दाखेरि गाउँमा बस्ने हाम्रो शेर्पा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ शेर्पा किदुग भनेको काठमाडौँको किदुग मात्र हो, यो हाम्रोलाई काम लाग्दैन भन्ने हिसाब किताबले बुझ्नुभयो जस्तो चाहिँ हामीले सुनेको छौँ। तर यो त्यस्तो होइन, यो चाहिँ हाम्रै गाउँमै बस्नुहुने हामी सम्पूर्ण त्यहाँ चारवटा गाविसमा शेर्पालाई हेर्ने उद्देश्यले बनाएको हो र हामीले हेरिरहेको पनि छौँ र अब हेर्ने पनि छौँ। र गाउँको दाजु दिदीबहिनीहरूले पनि शेर्पा किदुग चाहिँ चाहिन्छ हामीलाई र यो हाम्रो एउटा आवश्यक संस्था हो, हामी एकजुट हुने एउटा संस्था हो, हामीले एकजुट गराउने संस्था हो भनेर चाहिँ बुझिदिनु हुन अनुरोध गर्दछु।
जस्तै यस शेर्पा किदुगबाट प्रदान गर्ने सेवा सुविधाहरू चाहिँ के के छन्?
यस हाम्रो शेर्पा किदुगबाट प्रदान गर्ने सेवा सुविधा भनेर चाहिँ खासै अब राज्यले पनि सबै कुरो हामीले दिन नसकेको अवस्थामा हामी एउटा किदुगले चाहिँ खासै ठुलो केही चाहिँ गर्न सक्ने अवस्था चाहिँ छैन। तर पनि हामीले आफ्नै शेर्पा दाजुभाइको भाषा संस्कृतिलाई जोगाउने अनि सबभन्दा मेन चाहिँ किदुक भनेर दुःख परेको बेलामा, सुख परेको बेलामा त आफैले आयोजना गरेर आफैले पैसाहरू म्यानेज गरेर केही कार्यक्रमहरू गर्नुहुन्छ। अचानक दुःख पर्दा र अचानक कुनै घटना घट्दाखेरि चाहिँ जस्तै मानिससँग पनि आपत पर्न सक्ने अवस्था भएको कारणले त्यतिखेर चाहिँ हामीले हेल्प गर्ने भन्ने हिसाब किताबले हामीले चाहिँ शेर्पा किदुकलाई अगाडि बढाइरहेका छौँ।
जस्तै एउटा राज्यले गर्न नसकेको कामहरू चाहिँ यस शेर्पा किदुकले आफ्नो हातहरू अगाडि बढाइरहेको छन्, सहयोगी हातहरू। अब यस शेर्पा किदुकमा चाहिँ जस्तै आर्थिक स्रोतहरू चाहिँ कहाँ कहाँबाट कसरी सङ्कलन हुन्छ?
अब हाम्रो शेर्पा किदुकमा हुने आर्थिक स्रोत भनेको हाम्रो सदस्यहरूबाट दिनुभएको तपाईँको सदस्य शुल्क नै हो। त्यो शुल्कलाई चाहिँ हामीले एउटा चाहिँ अक्षय कोष भनेर हामीले राखेका छौँ र त्यो जस्तै अब हजुरले पनि सदस्य बन्नुभएको छ, हजुरले 25,000 दिनुभएको छ। अब त्यो 25,000 चाहिँ हामीले त्यो कहिले पनि नचलाउने हिसाब किताबले राख्ने भनेर अहिलेसम्म सदस्य शुल्क चाहिँ हामीले चलाएका छैनौँ र त्यसकै ब्याजबाट हामीले चाहिँ यसलाई वृद्धि गर्दै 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 लगिरहेका छौँ। र हाम्रो आर्थिक नै त्यही नै हो त, अब सदस्य शुल्कबाट नै आउने र त्यसको ब्याजबाट हामीले सरसहयोग गर्ने हो।
अब यस शेर्पा किदुकले चाहिँ दुई कार्यकाल बिताइसकेको छ र हजुरसँग अब तीन कार्यकालको कार्यक्रम सुरु हुँदैछ। अब हालसम्म यस शेर्पा किदुकले चाहिँ जस्तै रामेछापका पछाडिका शेर्पा समुदायमा चाहिँ कस्ता कस्ता खालका सेवाहरू पुर्याउँदै आउनुभएको छ अथवा पुर्याइसक्नु भएको छ?
जस्तै अब हामीले गरेको कामहरू चाहिँ हामीले शिक्षा क्षेत्रमा पनि हेरेका छौँ। हाम्रो रामेछाप शेर्पा किदुकमा आबद्ध भएका सदस्यहरूको छोराछोरीहरू चाहिँ एसईई भनौँ न एसएलसी भन्थ्यो पहिला, त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड टपमा आउने उहाँहरूलाई हामीले वर्षैपछि उहाँहरूलाई पुरस्कार एउटा प्रदान गर्ने, हौसला प्रदान गर्ने व्यवस्था गरेका छौँ। र अझै पनि हामीले अब हाम्रो शेर्पै बिचमा एकदम ट्यालेन्टहरू सक्दै नसक्ने, पढ्नै नसक्ने अवस्थाको विद्यार्थीहरू छ भने उहाँहरूलाई पनि हामीले हेर्ने, हामीले त्यस्तो किसिमको एउटा योजना पनि तयार गर्दैछौँ। अनि अरू कुरा त भाषा संस्कृति सम्बन्धी तपाईँलाई पनि थाहै छ, गाउँमा अलिअलि अब हामीले सानोतिनो सरसहयोग गरेका छौँ। धेरै पैसा हामी अलिकति दिन सक्दैनौँ, किनभने यो अक्षय कोषमा हजुरहरूले दिएको पैसा अक्षय कोषमा बसेको कारणले गर्दा त्यसको ब्याजबाट मात्रै बाँड्नुपर्ने अवस्था हुँदाखेरि अब पैसा चाहिँ छ हामीसँग नभएको होइन, तर त्यो पैसा चाहिँ अब अक्षय कोष भनेपछि झिक्न नपाउने अवस्था भएको कारणले र हाम्रो विधानमा पनि त्यस्तै भएको कारणले गर्दाखेरि ठिक ठिकै आफैले सक्दो चाहिँ अलिअलि सहयोग गरिरहेका छौँ।
योभन्दा अगाडि विभिन्न दीर्घरोगीहरू र जस्तै अलि अपाङ्ग अलि ठुलो रोगहरूले चाहिँ अलिकति ग्रस्त मानिसहरूलाई पनि जस्तै शेर्पा समुदायहरूको मानिसहरूलाई सहयोग गरेको भन्ने सुनिन्छ, के कति मानिसहरूलाई चाहिँ सहयोग गर्नुभयो?
अब हामीले भन्न पर्दाखेरि रामेछाप शेर्पा किदुक गठन गरेपछि सुरुदेखिकै गठन भएको अवस्थादेखि अहिलेसम्म हामीले 5 जना 6 जना जति 5 जना होला उहाँहरूलाई हामीले राम्रै सहयोग गरेका छौँ। र उहाँहरू पनि अब हाम्रो किदुकको विधानमा चाहिँ किदुकमा चाहिँ आबद्ध भएको 6 महिना सदस्यको 6 महिना कटेकोलाई मात्रै चाहिँ हामीले चाहिँ तपाईँको सरसहयोग गर्ने भन्ने थियो। तर पनि अब के गर्ने, किदुक भनेको दुःखमा हेर्ने अवस्था भएर हामीले हेरेर बस्न सकेनौँ र उहाँहरूले तत्कालै सदस्य बनाएर सहयोग गर्यौँ। त्यो सहयोग पाउनु हुनेमा जस्तै अब हाम्रो रामेछाप बाम्ती भण्डार निवासी छोती शेर्पाज्यूको मृगौला उपचार उहाँको झन्डै 20-25 लाख जति उठाएर दियौँ। अनि उमकुण्ड 2 निवासी छिरी लामा शेर्पाज्यूको खुट्टाको क्यान्सर उपचार, त्यस्तै गरी लाछेरुङबाट 1 निवासी जाङ्बो शेर्पाको छातीको क्यान्सर उपचार, गोकुलगङ्गा गाउँपालिका चुचुरे बुढा डाँडा निवासी छिरी शेर्पाको मोटरसाइकल दुर्घटनामा उपचार हुँदाखेरि उहाँको चाहिँ चान्चुन 30-35 लाख जति उठाएर हामीले दियौँ। त्यस्तै हालै उमकुण्ड 1 चामुर निवासी छोङ्गा शेर्पाको चाहिँ छोरा चाहिँ आगोमा पर्नुभएको रहेछ, उहाँलाई पनि हामीले 15-16 लाख जति पैसा उठाएका छौँ। त्यसमा 7 लाख जति पैसा चाहिँ उहाँको भविष्यको लागि भनेर ब्याङ्कमा राखेर अरू पैसा चाहिँ उहाँको उपचारको लागि हामीले दिएका छौँ। हाम्रो विचार उहाँ पनि अहिले हामीसँग सम्पर्क त भएको छैन, तर उपचार क्रममा हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। र त्यसै गरी हामीले चाहिँ त्यसरी आपतकालीन शेर्पा के अरे रामेछाप शेर्पा किदुकबाट चाहिँ किदुकको कोषबाट 50,000 र अरू चाहिँ बाहिरबाट उठाउने, अब जस्तै देश विदेशमा रहनुहुने America, Canada, Australia, Japan, German, Malaysia, Kuwait, Korea, अब त्यहाँ रहनुहुने र हाम्रो यहाँ आफ्नै देशभित्र रहनुहुने शेर्पा दाजुभाइहरूले कसैले करकप नगरिकन फेसबुक सञ्जालबाट चाहिँ हामीले उहाँहरू खुसीले दिनुभएको पैसा चाहिँ यसरी उठाएर उहाँहरूलाई सरसहयोग गरिदिएका छौँ।
हजुर, अब जस्तै राज्यबाट पनि कतिपय स्वास्थ्य सेवाहरू चाहिँ अलिकति उनीहरूको चाहिँ आधारभूत आवश्यकता भन्छ। अब यस्ता कुराहरूमा चाहिँ राज्यबाट पनि जस्तै यस शेर्पा किदुकलाई चाहिँ केही सरसहयोगको भावनाहरू केही तपाईँले के भन्नुहुन्छ यसको बारेमा?
अब राज्यसँग चाहिँ हामीले केही आशा गरेका छैनौँ, किनभने अब हामी एक किसिमको शेर्पा जाति नै पऱ्यो र किदुक भनेको हाम्रो एउटा सानो गाउँको एउटा गुठी जस्तो हाम्रै भित्रको एउटा भएको कारणले गर्दाखेरि राज्यसम्म हामी गएको पनि छैन र राज्यले दिएला भन्ने आशा पनि छैन। तर हामीले चाहिँ हामी आफैले आफैमा एक सरसही गरेर एक्लै पर्दा अर्कोलाई हेर्ने, अर्कोलाई पर्दा अर्कोले हेर्ने हिसाब किताबले नै हामी चलिरहेका छौँ र त्यसै गरी चल्दै जानेछौँ भन्ने चाहिँ विश्वास दिलाउनेछौँ।
अब हालसम्म जस्तै उपचार तपाईँहरूको किदुकबाट चाहिँ जस्तै रामेछाप शेर्पा किदुकबाट लाभ लिनुभएको पीडितहरूले चाहिँ हालसम्म कस्ता खालको प्रतिक्रियाहरू दिनुभयो?
उहाँहरू चाहिँ अब भन्नै पर्दाखेरि अब शेर्पा किदुक, रामेछाप शेर्पा किदुकमा उहाँहरू आउनुभयो पछि उहाँहरूलाई सदस्य पनि बनायौँ। सदस्य बनाएर हामीले चाहिँ उहाँहरूको उपचार क्रममा अब पैसा उठाएर उपचार पनि गरिदियौँ अनि उहाँहरूको स्वास्थ्य लाभ पनि राम्रै छ भन्ने सुनेको छ। तर उहाँहरू अब एक दुईचोटि आउनुभएको, त्यहाँदेखि हामी किदुकसँग त्यति आउनुभएको त छैन, सायद अब आफ्नो काम होला, अब गाउँमा बस्ने मान्छे त्यस्तो होला। तर अहिले चाहिँ हामीले गाउँमा पनि हाम्रो सदस्यहरू हामीले बढाएका छौँ। जस्तै हजुर सञ्चारकर्मी तपाईँलाई नै हामीले चाहिँ गाउँमा पनि हाम्रो सदस्य हुनुपर्छ भनेर अहिले कार्य समितिमा तपाईँ पनि राखेका छौँ। माथि के उमकुण्डा एक घुम्देलबाट भनेपछि बाम्तीबाट चाहिँ हाम्रो ओङ्दी शेर्पाज्यूलाई हामीले सदस्यमा राखेका छौँ। किनभने गाउँमा पनि यो आवश्यक छ र गाउँको मान्छेले पनि यो बुझाउनुपर्छ भनेर हामीले यसरी गरिरहेका छौँ। अब उहाँहरूले तपाईँहरूले भेट्नुहुन्छ होला, भेट्नुहोस्, उहाँहरूलाई पनि कस्तो छ के छ हेर्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई पनि सम्झाउन चाहन्छु।
अब जस्तै गाउँमा बस्नुहुने र सदस्य नबनेका शेर्पा समुदायलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब के छ भने तपाईँको यो काठमाडौँमा बस्ने हाम्रो उताको हाम्रो गाउँको सबैजना सम्पूर्ण नै हाम्रो सदस्य भइसक्नु भएको छ। अनि गाउँमा बस्नुहुने उहाँहरूले चाहिँ हाम्रो किदुकको बारेमा कसैले के भनेको होला या कसैले नकारात्मक कुरा गरेको होला या कसैले काठमाडौँको मात्र हो भने होला, तर गाउँबाट पनि अहिले 50% 50% जति बन्नुभएको छ र अब बन्ने क्रम पनि जारी छ। त्यसकारणले अब खासै गरी किदुकको आवश्यकता भनेको चाहिँ अहिले अब गाउँको मान्छेलाई चाहिँ परेको हामीले महसुस गऱ्यौँ। किनभने अहिलेसम्म यो 6-7 वर्षको कार्यकालमा हामीले काठमाडौँको मान्छेलाई कसैले पनि केही पनि गरेनौँ। सबै गाउँबाटै आउनुभएको उहाँहरूलाई नै हामीले गरेको हेल्पहरू हो यो पनि, त्यो सहयोग पनि अब पनि त्यस्तै हुनसक्छ होला या हुन्छ होला भन्ने आशा राख्दै गाउँको सम्पूर्ण मेम्बर नहुनुभएका तपाईँहरू पनि मेम्बर भइदिनुहोस् भनेर हामी अनुरोध गर्दछु। र किदुकमा मेम्बर भइदियो भने तपाईँहरूलाई धेरै राम्रो हुनेछ। हामीले गर्नुपर्ने सहयोगहरू आपद विपद पऱ्यो भने हामी गर्नेछौँ भनेर भन्न चाहन्छु।
अब तपाईँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, अब तपाईँको भावी कार्ययोजनामा चाहिँ यस किदुकलाई चाहिँ अझ योभन्दा माथि पुर्याउनको लागि अथवा योभन्दा विकास गर्नको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ? तपाईँको भावी योजना के छ?
अब तपाईँको यस्तो छ, जस्तै पहिलादेखि हामीले निरन्तर गरिरहेको कामहरूलाई हामी निरन्तरता दिँदै त्यसमा सबभन्दा महत्त्वपूर्ण काम चाहिँ अब काठमाडौँमा कोही मान्छे मृत्यु भयो, कुनै घटना घट्यो भने हामीले अहिले ग्रुप एसएमएसबाट चाहिँ जानकारी दिने काम गरिरहेको छ। यसलाई चाहिँ अब यहीबाट मात्रै थाहा हुने भयो, अहिले योभन्दा अर्को हिसाबले मान्छेले थाहा नपाउने भएको छ। त्योलाई निरन्तरता दिँदै अब आफ्नो संस्कृति, भाषा, कला के छ आफ्नो गाउँघरमा भएको अब त्यसलाई जगेर्ना गर्ने कुरामा हाम्रो किदुकले गर्न सक्ने सहयोगहरू गर्दै अनि शिक्षा सम्बन्धी त्यही हो सबै योभन्दा अगाडि हामीले जे जे गरिरहेका छौँ त्यो गर्दै योभन्दा अझै बढी अब सम्पूर्ण सदस्यज्यूहरूबाट कस्तो सल्लाह आउँछ के आउँछ त्यसलाई हामीले मध्यनजर गर्दै त्यहाँबाट राम्रो हुने काममा र गर्न सक्ने काममा हामी गर्दै जाने र अगाडि बढाउँदै लाने। अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको दुःख परेको बेलामा मात्रै हामीले अलिक विशेष जोड दिएर हेर्ने भएको हुनाले कोही कसैलाई अब दुःख कतिखेर आउँछ भन्ने थाहा हुँदैन। त्यो कारणले गर्दा हाम्रो गाउँमा बस्नुहुने शेर्पा दाजुभाइ दिदीबहिनीहरूले पनि सदस्यता लिइदिनु होला भन्ने पनि आशा गर्दै सदस्यता सङ्ख्या बढाउने योजना चाहिँ गरेका छौँ।
अब थाहा नभएको साथीहरूलाई चाहिँ जस्तै किदुकसँग प्रत्यक्ष सम्पर्क बढाउनको लागि चाहिँ के गर्न सकिन्छ?
अब यो किदुकसँग प्रत्यक्ष सम्पर्क बढाउनलाई हामीले अहिले एउटा स्वास्थ्य सम्बन्धी एउटा ल्याएका छौँ। जस्तै भर्खरै हामी चाबेल हेल्पिङ ह्यान्ड भन्ने अस्पतालमा हामीले सम्झौता गरिरहेका छौँ र हाम्रो रामेछाप शेर्पा किदुकमा भएको सम्पूर्ण सदस्यहरूलाई त्यहाँ चाहिँ कोही 50% जस डिस्काउन्ट अन्तभन्दा सस्तोमा उपचार गर्ने हामीले चाहिँ सम्झौता गरेका छौँ। त्यस कारणले उहाँहरूलाई त्यहाँ जानको लागि कोही जान चाहनुहुन्छ र बिरामी भयो भने हाम्रो शेर्पा किदुकमा आउनु भएर शेर्पा किदुकमा एउटा फर्म भरेर छाप लिएर त्यो फर्म लगेर जानुभयो भने उहाँहरूले त्यो सुविधा पाउनुहुन्छ अनि उहाँहरू किदुकमा पनि आउनुहुन्छ र किदुक अफिस पनि देख्नुहुन्छ भन्ने हिसाबले हामीले यो योजना चाहिँ अगाडि ल्याएका छौँ।
अब भविष्यमा जस्तै अहिले एउटा हेल्पिङ ह्यान्डसँग मात्रै सम्झौता भएको छ शेर्पा किदुक र हेल्पिङ ह्यान्डमा मात्रै छुटको बारेमा, अब यस्तो कार्यक्रमहरू चाहिँ अरू अरू हस्पिटलसँग नै अगाडि बढाउनुहुन्छ कि तपाईँको योजना के छ?
अब हामीले कहाँ कहाँ चाहिँ त्यस्तो सुविधाहरू रहेछ सकेसम्म अब बढाउँदै लाने। अब जस्तै दाँतको तपाईँको हिमाल डेन्टल भन्ने छ भन्ने सुनेको छ, त्यस्तै गरी अरू अरू अस्पतालहरूसँग पनि हाम्रो चाहिँ कुराकानी हुँदैछ।
अब भएसम्म हामी यसलाई चाहिँ बढाएर लाने, हामीले भ्याएसम्म चाहिँ अब यस्तो सेवा सुविधाहरू चाहिँ हाम्रो सदस्यहरूलाई दिने भनेर चाहिँ हामीले अगाडि बढ्ने योजना बनाएका छौँ।
अब तपाईँले दिने जस्तै सेवा सुविधाहरूमा जस्तै हस्पिटलको छुट सम्बन्धीमा त्यो सेवा लिनुको लागि चाहिँ सदस्यहरूले कुनै शुल्कहरू तिर्नुपर्ने अथवा त्यो अवस्थाहरू के कस्तो छ?
अहिले चाहिँ हामीले हाम्रो शेर्पा किदुकले चाहिँ रामेछाप शेर्पा किदुकले चाहिँ कुनै शुल्क नलिकन हामीले चाहिँ त्यो चाहिँ उहाँलाई एउटा सिफारिस गरेर पठाउने हामीले चाहिँ त्यो निर्णय गरेका छौँ र त्यसै गरी पठाउनेछौँ।
अब त्यस्तै यस रामेछाप शेर्पा किदुकले गरेको कार्यहरूमा जस्तै जनस्तरमा उठेको कुनै जनगुनासोहरू जस्तै धर्म विरोधी, हाम्रो शेर्पाको संस्कृति विरोधी भन्छ, यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यसको विषयमा चाहिँ के भन्छु भने उहाँहरूले नबुझेर यस्तो भन्नुभएको हो। जस्तै रामेछाप शेर्पा किदुक कुनै धर्म विरोधी पनि होइन, कुनै संस्कृति विरोधी पनि होइन। आफ्नो धर्म र संस्कृति परम्परालाई जोगाउँदै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो किदुकको कुरा हो। यो कसैले अब नबुझेर भन्नुभएको होला। अब हामीले भने चाहिँ के हो भने अहिले कुनै तडक भडक अब एकले अर्कोलाई चाहिँ एकभन्दा अर्कोले बढी पैसा खर्च गरेर गर्ने कार्यक्रमहरूले गर्दाखेरि सानोतिनो कहाँ खर्च गर्न नसक्ने शेर्पाहरूलाई चाहिँ समस्या पर्न सक्छ भन्ने हिसाब किताबले मितव्ययिता सानो खर्चमा हाम्रो धर्म र संस्कृति बचाउँदै अगाडि बढौँ भनेर चाहिँ हामी रामेछाप शेर्पा किदुकले भनिआएको हो। त्यही क्रममा चाहिँ अहिले हामीले जस्तै अब शेर्पा गुम्बामा मान्छेहरू बित्दाखेरि पनि अब पैसै राख्ने, किनभने अब छोको चलनलाई हामीले हटाउने भनेर चाहिँ भन्दाखेरि सबै हटाउने भन्ने कुरा गर्नुपर्छ। हामीले भनेको चाहिने छ किन्ने, अब नचाहिने कुरामा चाहिँ पैसा चाहिँ त्यो पीडित मान्छेलाई काम लाग्छ, उसले त्यही पैसाले किनेर त्यहाँ चढाउँछ, अरू पैसा अन्त पनि काम लाग्छ भन्ने हिसाबले हामीले त्यो प्रोग्राम ल्याएका छौँ र ल्याएको पनि हौँ र अब पनि लगातार त्यस्तो गर्ने कार्यक्रम भइरहेको छ। र त्यहीलाई राखेर हामीले जस्तै शेर्पा सेवा केन्द्रमा पनि बाक्साहरू बनाएर राखेका छौँ। पहिला त्यो त्यति युज गर्दैन थियो, अहिले चाहिँ तपाईँको सबैले युज गर्न थाल्नुभएको छ। अनि त्यो कारणले गर्दाखेरि अब धर्म विरोधी पनि हामी होइन, हामी चाहिँ तडक भडकलाई घटाउँदै एकदम मितव्ययिता सानो खर्चमा आफ्नो धर्म संस्कृति बचाएर लैजाउँ भन्ने हिसाबले तपाईँले खर्च मात्र सानो गरौँ भनेर चाहिँ हामीले भन्न खोजेको चाहिँ हो। त्यसैले चाहिँ उहाँहरूले चाहिँ अब यो धर्म विरोधी के भनेर कोही कोहीले भन्नुभएको होला, यसको चाहिँ त्यस्तो चाहिँ होइन भनेर म भन्न चाहन्छु।
जस्तै गाउँबाट कतिपय यस्तो समस्याहरू पनि देखिन्छ, जस्तै गाउँबाट कोही बिरामी भएर आयो, काठमाडौँमा आएपछि किदुकको चाहिँ कोही सदस्यहरू चिनजान नभएको अलिकति व्यवहार जस्तो हुने अवस्थाहरू देखिन्छ, त्यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ के भन्छ भने हामी किदुकले चाहिँ हेरेर अब यो साँच्ची नै व्यवहार नै अब यसको कोही पनि छैन केही पनि छैन भनेदेखि यसको सद्गत गर्नेसम्म काम चाहिँ हामी किदुकले गर्ने हाम्रो चाहिँ माइन्टिङमा के भन्छ हाम्रो विधानमै छ त्यो। त्यो विधानअनुसार नै हामी त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले शेर्पा गुम्बाबाट लगेर कहाँ के गर्नुपर्ने हो होइन, त्योसम्म गर्ने चाहिँ हामीले त्यो चाहिँ काम गर्ने चाहिँ हामीले बाचा गरेका छौँ।
त्यस्तै गरी अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब यो रेडियो कैरान 96.4 मेगाहर्ज र त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiokairan.com मार्फत यो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ तपाईँ एउटा शेर्पा किदुकको अध्यक्ष र त्यस्तै गरी रामेछापको एउटा कलाकार क्षेत्रमा पनि आफ्नो पहिला चालिसक्नु भएको एउटा व्यक्ति भएको हुनाले तपाईँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने अब कलाकारको कुरा चाहिँ अब त्यही विशेष प्रोग्राममै हामी गरौँला, तर अहिले किदुकको विशेष प्रोग्राममा तपाईँले इन्टरभ्यू लिन आउनुभएको कारणले अब हाम्रो अब एउटा गुठी संस्था हो, हामी शेर्पाहरूको एउटा रामे के अरे पिर्ती, तपाईँको पिर्ती अनि के भन्छ बाम्ती, गुम्देल र चुचुरे जस्तै एकअर्काको दाजुभाइ बिहाबारी चल्ने भनौँ न उहिलेको उसमा त्यो समाजको एउटा चाहिँ एउटा समाज भएको कारणले हामी गाउँमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई किदुकको सदस्य लिइदिनु होला र हजुरहरूलाई पनि हजुरहरूले हामीलाई पनि सहयोग गर्नुहोला, हामी पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्ने चाहिँ कुरा राख्दछु।
समय व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
लसे थुची छे मेरो तर्फबाट तपाईँहरू सबैले थुची छे भन्दै बिदा हुन्छु। लसे।
यसको साथसाथै आजको कार्यक्रमको समय सकिएको हुँदा कार्यक्रम साझा डबलीबाट बिदा माग्नुपर्ने भएको छ। तपाईले कार्यक्रम सुनेर तपाईको मनमा लागेको कुरा हामीलाई भन्न नभुल्नुहोला, जसको निम्ति कार्यक्रम साझा डबली सामुदायिक रेडियो, रेडियो कैरान 96.4 मेगाहर्ज, उमाकुण्डा 2, बाम्ती भण्डार, देउराली, रामेछाप। त्यस्तै इमेल radiokairan@gmail.com मा पनि पत्र पठाउनुहोला र हाम्रो स्टुडियोको सम्पर्क नम्बर 048 620 103 मा पनि फोन गरेर प्रतिक्रिया टिपाउनुहोला। अर्को अङ्कमा अन्य व्यक्तिहरूसँगको अन्तर्क्रिया लिएर आउने बाचासहित आजको साझा डबलीबाट प्राविधिक मित्र उर्मिला कार्की र म कार्यक्रम प्रस्तुता कर्म शेर्पा बिदा चाहन्छौ। हस्त नमस्कार।